नमस्ते, म कलाकार किसु गुरुङ। तपाईहरू हेर्दै हुनुहुन्छ खिचडी नेपाल। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि खिचडी नेपाल युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
नमस्कार, खिचडी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा फेरि पनि तपाईहरूमाझ नयाँ नयाँ अपडेटहरू लिएर उपस्थित भइसकेका छौँ। 28 वर्षपछि इंगल्याण्ड विश्वकपको सेमिफाइनलमा। इंगल्याण्ड 28 वर्षपछि विश्वकपको सेमिफाइनलमा प्रवेश गरेको छ। शनिबार स्वीडेनलाई 2-0 ले पराजित गर्दै इंगल्याण्डले अन्तिम चारमा स्थान पक्का गरेको हो। इंगल्याण्ड एक पटकको विश्वविजेता समेत हो। उनले सन् 1966 मा विश्वकप उपाधि जितेको थियो। इंगल्याण्डको जितमा ह्यारी म्याग्वीर र डेली एलीले समान एक-एक गोल गरे। दुवै गोल हेड मार्फत भएको थियो। स्वीडेनले भने खेलमा कुनै गोल गर्न सकेन। खेलको 30औं मिनेटमा एस्ले योङले प्रहार गरेको फ्री किकमा ह्यारी म्याग्वीरले हेड मार्फत सुरुवाती गोल गरेका थिए। त्यसपछि खेलको 58औं मिनेटमा जेसे लिङ्गार्डको क्रसमा डेली एलीले समेत हेड मार्फत एक आकर्षक गोल गरे। त्यसपछि भने खेलमा कुनै गोल हुन सकेन। स्वीडेनले पनि खेलमा गोलको अवसर नपाएको भने होइन, तर आकर्षक मौका सदुपयोग गर्न नसक्दा उसले हार बेहोर्नु पर्यो। खेलसँगै इंगल्याण्ड विश्वकपको सेमिफाइनलमा प्रवेश गर्दा स्वीडेनको विश्वकप यात्रा यस पटकको लागि समाप्त भएको छ। अब इंगल्याण्डले शनिबार राति नै हुने क्रोएसिया र आयोजक रुस बीचको विजेतासँग फाइनल प्रवेशका लागि प्रतिस्पर्धा गर्नेछ। सब्स्क्राइब गर्नुहोस् खिचडी नेपाललाई अनि यो छेउमा रहेको घन्टीलाई पनि थिचिदिनुहोस् ताकि तपाईको सिधा मोबाइलमा नोटिफिकेसन आउनेछ र सबैभन्दा पहिले तपाईहरुले मैले अपलोड गरेको भिडियो हेर्नुहुनेछ।